यो पुरानो भन्सार मध्येमा पर्छ। र अब यो चाहिँ अहिले 4 ठाउँबाट सञ्चालन भइरहेछ। यो चाहिँ अब यात्रु शाखा जमुनामा छ, अनि जयसपुरमा के अरे जयसपुरमा चाहिँ हाम्रो पुरानो भन्सार जुन आइसिपी सर्नुभन्दा पहिलाको त्यहाँनिर छ। अनि त्यही जमुनामै अस्थायी पैठारी र सुविधा दिने गाडीहरूलाई आउने दिने व्यवस्था त्यो अर्को ठाउँमा छ। र मेन चाहिँ अब मेन अपरेसन चाहिँ यहाँबाट छ। यो चाहिँ वैशाख 24 गतेबाट यहाँ चाहिँ सञ्चालन भएको हो यो।
त्यहाँबाट इन्ट्री गरे नि यहीँ आउँछ।
होइन, त्यो सबै ट्रकहरू सबै यतैबाट आउँछ हजुर। भारतको बाटो नै यताबाट आउने, बाटै बाइपास गरेको छ नि। इन्डियापट्टि पनि बाइपास छ हाम्रो जस्तो गरेर यहाँ बाइपास देखिन्छ, त्यसै गरेर उतातिर 4 लेनको छ, हाम्रोतिर 2 लेनको छ, त्यो बाइपास गरेर छ। हाम्रो यहाँ 7वटा छोटी भन्सार कार्यालय हो, कुनै पनि चलेको छैन यो। अब यो 7वटा छोटी भन्सार कार्यालय चाहिँ यिनीहरू अपरेसनमा छैनन्। अब हाम्रो चाहिँ भन्नाले जम्मा स्वीकृत दरबन्दी अब 42 जना हो। त्यसमा चाहिँ हामी जम्मा जम्मी करार समेत गरेर 54 जना अहिले कार्यरत छौँ यहाँनिर चाहिँ, होइन। अनि अब यसमा चाहिँ जस्तो यसको राजस्वको असुली कस्तो भयो भन्दाखेरि 80-81मा चाहिँ 18 अर्ब 15 करोड यहाँबाट असुल भएको थियो। यो वर्षको लागि 27 अर्ब 18 करोड चाहिँ लक्ष्य दिएको छ र अहिलेसम्म 9 अर्ब 31 करोड 61 लाख चाहिँ अहिले असुली भएको छ पुस मसान्तसम्म। यो भनेको वार्षिक लक्ष्यको 34.28% हो। अब मासिक लक्ष्यको हिसाबबाट 71.5% चाहिँ छ हाम्रो। अलि पछाडिको महिनाहरूमा चाहिँ अलि लक्ष्य बढिदिएको छ। र अब यो जसमा यो राजस्व सङ्कलन जस्तो छ, यो महिनावारी राजस्व सङ्कलनको गर्दा एउटा महिनामा चाहिँ घट्या छ, अरू अरू महिनामा गत वर्षभन्दा बढाएको छ। असोजमा चाहिँ अलिकति घट्या रहेछ यसपालि गत वर्षभन्दा, नभए अरू सबै महिनामा चाहिँ बढाएको छ। भनेपछि यहाँनिर चाहिँ अहिले म व्यापारको बारेमा पनि भन्छु, अलिकति व्यापार पनि बढाएको छ, आयात पनि बढाएको छ, निर्यात पनि बढाएको छ र राजस्व पनि 64 करोड जति गत वर्षको भन्दा बढी बढाएको छ। अब यो मासिक राजस्व असुलीमा म गएन। 80-81-82को पुस महिनासम्मको यो वैदेशिक व्यापारमा चाहिँ हेर्दाखेरि अब हाम्रो आयात चाहिँ छ यसमा पुस मसान्तसम्मको मात्रै है, भन्नाले गत वर्षको पुस मसान्त र यो वर्षको पुस मसान्तसम्मको मात्रै गर्दा यहाँबाट चाहिँ अब 80-81मा 34 अर्ब 56 करोड 97 लाख आयात भएको रहेछ। अब यो वर्षको पुस मसान्तसम्म 35 अर्ब 27 करोड चाहिँ को आयात भयो भनेपछि 70 करोडको हाम्रो आयात बढ्यो यो वर्ष। निर्यात चाहिँ अब यो गत वर्षको 6 महिनामा 1 अर्ब 3 करोड भएकोमा अहिले 1 अर्ब 16 करोड भएको छ। यसले गर्दा 12 करोड 60 लाख जति निर्यात बढेको देखिन्छ। भनेपछि निर्यात चाहिँ अब गएको 12.323% ले बढेको छ भने आयात चाहिँ 2.04%ले बढेको छ। अब यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अलिकति इकोनोमिक गतिविधि बढ्न थाल्यो हो कि भन्ने चाहिँ सङ्केतहरू चाहिँ गर्छ, यसले गर्छ। अब र यो पुस महिनाको अब मूल्यको आधारमा सबभन्दा बढी पैठारी भएका चिजहरू के हुन् त भन्दाखेरि यहाँनिरबाट जस्तो यहाँबाट डिजेल आउँदो रहेछ, मूल्यको आधारबाट, वस्तुको मूल्यको आधारबाट सबभन्दा बढी आउने डिजेल, त्यसपछि चामल, अनि त्यसपछि एलपी ग्यास, त्यसपछि पेट्रोल, अनि स्पन्ज आइरन, अनि मकै, अनि त्यसपछि स्टिल वायर, रड, अनि त्यसपछि भटमासको पिना, यो भनेको कुखुरा दानामा युज हुन्छ होला यो, अनि त्यसपछि त्यहाँबाट दाल र अनि त्यसपछि फलामे संरचनाहरू भनेको स्ट्रक्चरहरू आउँछ। भनेपछि एकदम इसेन्सियल कुराहरू मात्रै आउँछ, योबाट त्यस्तो लग्जरी गुड्सहरू आएको देख्दैन यो भन्सारबाट चाहिँ। हजुर, जस्तो त्यहीबाट हो भनेको हाम्रो इन्धनैबाट आइरहेको छ 48%, अरू 52% मात्रै अरूबाट आउने। भनेपछि 9 अर्ब समथिङमा चाहिँ झन्डै 4 अर्बभन्दा बढी त सबै त्यो पेट्रोलकै राजस्व थियो। अनि अब के अरे अब जस्तो सबैभन्दा बढी कन्ट्रिब्युसन गर्ने डिजेल हो, पेट्रोल हो, एलपी ग्यास हो, चामल तेस्रोमा पर्छ। चामलमा भनेको कृषि सुधार शुल्क 9% लाग्ने हो। अनि अब AIT advance income tax 2.5% लगाउने होइन, चामलमा कसरी 2.5% छ।
हो, 2.5%।
अब यो एडभान्स इन्कम ट्याक्स त पछि मिलान गर्न पाउने भयो। अब राज्यलाई आउने माथि आउने भनेको कृषि त्यो अब अग्रिम आयकर भनेको त्यो मिलान गर्न पाउँछ उसले।
ए, अग्रिम आयकर।
र त्यसले गर्दाखेरि हाम्रो बढी खाद्यान्न, तेल र यो नै चाहिँ यो भन्सारबाट आइरहेको छ। अब यो अब निकासी भएका वस्तुहरूमा चाहिँ हामीले हेर्दाखेरि अब मूल्यको आधारमा निकासी हुँदा खोटो रोजिन हो यहाँबाट जाने, जडीबुटी, अनि त्यसपछि प्लाइवुड, अनि खयर कत्था गरेर अब गत वर्षको हेर्दाखेरि 2 अर्ब 37 करोडको थियो होइन। अब अहिले मैले भने 1 अर्ब 3 करोडको निकासी भयो। अनि अब भनेको 200 करोड भारतीय आइसीमा चाहिँ भारतीय सरकारको अनुदानमा बनिया हो।
यो चाहिँ सन् 2001 मा चाहिँ यसको कन्सेप्ट सुरु भएको, जग्गा अधिग्रहण यताउता गर्दा 2024बाट चल्न थाल्यो। अनि अब उहाँले 2001मा बनाउन भनेर एग्रिमेन्ट भारतसँग भएको सन् 2001मा हजुर।
सुरु भएको 2001मा।
भनेपछि कति ढिलो हुन्छ नेपालमा काम भनेर 24 वर्षमा, 23 वर्ष भनेपछि।
24 वर्ष भयो।
अनि अब 2000 यो सबभन्दा ढिलो भएको यो अरू अरू बरु अब वीरगन्जहरू बने, अब विराटनगरतिर बन्यो, यहाँ जग्गाको समस्याले गर्दाखेरि यो ढिलो हुन गयो। गुणस्तर पनि अलिकति कमजोरै भयो जस्तो मैले देख्छु होइन, देख्छु। अब त्यो चाहिँ भन्नाले अब भनौँ न हाम्रो अनुगमन पुगेन अथवा हाम्रो त्यो डिजाइनमा चाहिँ ध्यान गएन, त्यो खालको समस्याहरू यो चाहिँ भौतिक पूर्वाधारमा छ। जस्तो मैले पानी चुहेको त्यो देखाएँ सबै। अब त्यो इन्टरमोडललाई अब भनेर चाहिँ अब उहाँहरूले बनाउँछु, हिजो आशिष गजुरेल आउनुभएको थियो, यसको सिइओ आउनुभएको थियो इन्टरमोडल यातायात विकास समितिको, हामीले गर्छौँ भन्नुभएको छ, त्यो गर्नुहोला। र अब चाहिँ यहाँनिर विशेष गरेर अब जान्छु म चाहिँ हजुरहरू जुन उद्देश्यको लागि आउनु भएको छ त्यो उद्देश्यमा यो भन्सार विधेयक 2080 होइन। र यो अलिकति पहिले थाहा पाएको भए मैले पुरै अध्ययन गरेर मैले पुरै नोट बनाएर मैले अध्ययन गर्नै थालेको थिएँ। अहिले मैले 3 महलेसम्म पढेको छु त्यो होइन। जस्तो तीन महलेसम्म चाहिँ मैले अब यो चाहिँ मैले पढेको छु। म कानुनको पनि विद्यार्थी भए हुनाले मलाई रुचि हुने भएको भएर होइन। अब चाहिँ अब कस्तो हुन्छ भने कानुन निर्माण प्रक्रियामा चाहिँ एकदम त्यो विषयको ज्ञान पनि हुन पर्यो होइन, त्यसमा चासो पनि रहन पर्यो, त्यस्ता ग्रुपहरूसँग छलफल गऱ्यो भने मात्रै बल्ल यसको थिम कुरो आउँछ होइन। नभए भने दैनिक हुने कुराहरू दिनदिनै कुराहरू भनेर भन्दा पनि अब चाहिँ जो परम्परागत रूपबाट के भइरहेछ त्यहाँ कहाँ सुधार गर्नु पर्यो, के गर्नुपर्ने हो भन्नेतिरबाट जानुपर्छ कानुन बनाउँदाखेरि चाहिँ। अब त्यो चाहिँ हो। त्यसले गर्दाखेरि हजुरको जुन जस्तो कतिपय अहिले भएका चाहिँ जुन ऐन नियमहरूले समस्या, जस्तो भन्सारको प्रतिवेदनको कुरा छ, जस्तो सुरक्षा निकायहरूले चाहिँ प्रतिवेदन गरेर मूल्य लिएर आउने, अनि अब प्रतिवेदन मूल्यलाई नै कानुनले मूल्य मान्नुपर्छ भन्ने, अनि हामीलाई लिलाम गर्दाखेरि समस्या हुने। अब यत्रो सारा सारा चाहिँ ट्रकका ट्रक सामानको मूल्याङ्कन भन्सारको कर्मचारीलाई गर्न दिएपछि त्यो एउटा चाहिँ आउने चाहिँ भनौँ न मुद्दामा आउने सामानको मूल्याङ्कन गर्न त्यो भन्सारलाई नै छोडेर के फरक पर्थ्यो? जस्तो उसले 2 लाख भनेर लिएर आयो भने यो 50,000 पर्ने रहेछ भने त भन्सारको कर्मचारीले त गर्न सक्नु पऱ्यो नि त त्यो त। अब यता यता ट्रकको मूल्याङ्कन गर्न चाहिँ हुने होइन। भनेपछि त्यो कुराको व्यवहारिक सुधारहरू गर्नुपर्छ। सकेसम्म चाँडो छिटो छरितो हुनको लागि भन्सार सम्बन्धी एउटा संक्षिप्त कार्यविधि पनि सँगै आउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने जस्तो अदालती प्रक्रियाबाट फैसला गर्दाखेरि हाम्रा मुद्दाहरू चाहिँ एकदम ढिलो हुने, सूचना टाँस्न जानुपर्ने, जिल्ला प्रशासन कार्यालयमा सूचना टाँस्न पर्ने, अब सिमसिमे राजाको पालाको जस्तो क्या, अब नेटको इन्टरनेटको जमाना आइसक्यो, वेबसाइटको जमाना आइसक्यो होइन। अब गएर नगरपालिकामा सूचना टाँस्न पर्ने यस्ता खालका ऐनहरूमा यस्ता खालका ठाउँ ठाउँमा व्यवस्था छन्। अब यो विस्तृत छलफल गरियो भने भन्नुहुन्थ्यो, टाइम आज कम छ होइन। र यो कुराहरूमा चाहिँ सुधार हुन पर्यो। र अब जस्तो कतिपय यो भन्सार ऐन 2064 गरिएको संशोधनबाट पनि केही कुराहरू सुधार भएको छ। र पनि अब यो चाहिँ फेरि भन्सार प्रशासन भने कस्तो रहेछ भने हजुरलाई एकदम परम्परागत प्रशासन, यो भनेको साह्रै पुरानो संस्था हो नि त यो त। भन्नाले चाहिँ अब के अरे जस्तो हाम्रो कृष्णहरि बास्कोटा सर डिजी भएको बेला भन्नुहुन्थ्यो, सिङ्गापुरतिर गयो भने चिया खाने कप पनि ठुल्ठुला क्या, ठुल्ठुला होइन, यत्रा यत्रा भनेपछि त्यो पुरानो यो संसारमा एकदम पुरानो राजाहरूलाई कर उठाइदिने त हो, उति बेलाका राजाहरूलाई चाहिँ कर उठाउन बसेको सीमामा होइन। अनि त्यस्तो खालको भएको हुनाले यो अलि त्यो ट्रेडिसनल वेबाट चलेर आएको हुनाले अलिकति नयाँ भन्सारमै जन्मेर हुर्केको छ र यहीँ चाहिँ उसले जीवन बिताएको छ। त्यो मान्छेहरूलाई विशेषज्ञ भनेर लियो भने उसले विशेषज्ञको कुरा भनेको ऊ आफ्नो कुरा टाइट गर्ने कुरा त्यो गर्ने मात्र, किनभने व्यापार सहजीकरण पनि गर्नु पर्यो, जनतालाई न्याय पनि दिनु पर्यो होइन। अब त्यो भएको हुनाले हामीले सबै पक्षलाई हेरेर यो बारेमा चाहिँ हजुरहरूले त्यो विधेयकलाई चाहिँ अन्तिम चरणमा पुर्याउनुभन्दा पहिला मेरो विचारमा चाहिँ अब हाम्रो भन्सार विभाग र भन्सारमा चाहिँ रुचि राख्ने बाह्य विशेषज्ञहरू समेतलाई चाहिँ छलफल गरेर दफावारै छलफल गरेर चाहिँ जानुपर्ने अवस्था मैले देख्छु। अब अहिले धेरै कुरा लामो समय हामीसँग मैले नै आफै अध्ययन नगरेको हुनाले मैले भन्न सकिनँ हजुर। मैले 3 महले चाहिँ पढेर नोट बनाएको छु त्यो बारेमा।
दुईजना अफिसियल गरेर हामी चाहिँ 8 जना छौँ। अरू मान्यज्यूहरू भैरवामा थप हुनुहुन्छ, कोही चाहिँ विराटनगरमा थप हुनुहुन्छ, कोही जनकपुरमा गरेर हाम्रो यसरी चाहिँ नि सेड्युल तयार गरेर आएको। अहिले अर्थ समितिमा तपाईँको चाहिँ हामी छलफलमा रहेको अब देखिएन, अब पुग्ने देखिँदैन भन्न खोजेको चाहिँ के भने अब 14 खर्ब पुग्ने त हामीले अब देशभरिकै सबै नाकाबाटै बुझेर अस्ति हामी सबै प्रमुखहरू तपाईँ चाहिँ आउनु भएन अस्ति होइन,
भैरवा चाहिँ म काठमाडौँ त म आइनँ, मलाई विभागले बोलाएको थिएन।
त्यही त तपाईँ आउनु भएन। अरू किन रेखा म्याडम बोलाउनु भएको थिएन? चाहिँ हाम्रो अस्थायी चौकीहरू चाहिँ सञ्चालनमा छैनन्। सञ्चालनमा छैनन्को अर्थ चाहिँ के भन्नु होला भने अब त्यहाँ कर्मचारीहरू छैनौँ हामी भन्नु खोजेको होइन। अनि त्यहाँबाट कारोबार चोरी निकासी चाहिँ छ कि छैन त्यहाँबाट? त्यो छैन भन्न सकिन्छ? सकिँदैन। त्यहाँबाट अब यहाँ त हामी बाहिर त के छ भने नि भन्सार भनेपछि अहिले आधा राजस्वै चाहिँ नि चोरी निकासीबाट हुन्छ नेपालभरिको भन्सारबाट। र चाहिँ अब यो ठुला ठुला भन्सार यसमा अन्यथा नलिनुहोस् है।
हुन्छ
अब हामी त सुने बुझ्या कुरोलाई यथार्थ यो चाहिँ हो कि भनेर बुझ्न आए मान्छे पऱ्यो होइन।
सुनेको होइन भन्नु पऱ्यो।
अब यो सेटिङमा काम हुन्छ। अब चाहिँ तपाईँको सामान जति लिएर आएको छ त्यसलाई चाहिँ कम बिलिङ गरिन्छ आदि इत्यादि जनसमूहमा यो छ। र प्रहरी प्रशासनले पनि अब क्लियरली चाहिँ हेर्न सकेका छैन, बोर्डर चोरी निकासी भइ नै राखेको छ, त्यो जनशक्ति पुगेको छैन प्रहरीहरूको पनि भन्ने आदि इत्यादि कुरा बाहिर छन्। अब हाम्रो मूल उद्देश्य तपाईँ हामी सबैको भनेको राज्यको चाहिँ राजस्व भएन भने सरकारले बजेट राख्न सक्दैन भने विकास निर्माणमा त्यसले चाहिँ ठुलो असर गर्न जान्छ, सरकार सञ्चालनमा त्यसले ठुलो असर गर्छ। भनेपछि अब यो डाटा एकातिर र यथार्थ एकातिर चाहिँ भएको अवस्था अहिले छ। अब तपाईँहरूको यहाँ हामी गुनासो पनि सुन्न आएको सुन्नुहोस्, जस्तो अब प्रहरीहरूको चाहिँ आफ्नो गुनासो होला, अब के को कमी कमजोरी छ, के कारणले चाहिँ नि चुस्त दुरुस्त हिसाबले गर्न सकिया नसकिया के होला होइन। अब यहाँ एकातिर यहाँ बाहिरका चाहिँ रोदन के छ व्यापारीहरूको भन्नु होला भने अब सबै यहाँबाट चाहिँ नि नजिक चाहिँ नि बोर्डर नजिक भयो हुनाले खाद्यान्न किन्नको लागि सबै पारी जानुहुन्छ। अब पारीको पसल छिमेकी मुलुकको पसल चाहिँ फस्टाएर बेपत्ता चाहिँ नि भराभरा छ। हाम्रो बारीको चाहिँ सुखा लगाएर को किन्ने, अब त्यहाँबाट यहाँमा धेरै पैसा फरक परेपछि त सबैले चाहिँ त्यतै गरेर चाहिँ आफ्नो जीवन धानेका छन्। भनेपछि राजस्वमा त त्यसले पनि ठुलो चाहिँ घाटा त लगाएकै छ। यता हाम्रो चाहिँ व्यापारीहरू पनि चाहिँ अलिकति असन्तुष्टि नै भएर बसेको अवस्था छ आदि इत्यादिलाई तपाईँहरूको विचारमा यसलाई राज्यले अर्थ समितिले के गरिदियोस् र यो बन्न लागेको कानुनले के गरिदियोस्, के चाहिँ गर्दाखेरि चाहिँ नि हामीलाई एकदम फ्लेक्सिबल हुन्छ र हामी अगाडि बढ्न सक्छौँ भन्नु पऱ्यो। सुरक्षाकर्मी साथीहरूले भन्नु पऱ्यो आफूले लागे अप्ठ्यारो सप्ठ्यारो के हो होइन, अब कतिको चाहिँ जनशक्ति चाहिन्थ्यो, कति हुनुहुन्छ तपाईँहरूलाई अप्ठ्यारो के छ। एउटा प्रहरी प्रमुखले त हामीलाई त के भन्नुहुन्छ भने यहाँ त ज्यानकै चाहिँ जोखिम छ हामीलाई, यहाँ त दागा धरेर चाहिँ कतिजना त मरि पनि सके मारि पनि सके रेकर्ड पनि रहेछ भनेपछि आदि इत्यादि तपाईँहरूका गुनासो पनि छ। अब यहाँ हामी आधुनिक यो क्वारेन्टाइन सहितको चाहिँ व्यवस्था भाठामा के छ, अब हामी कहाँ त यो यति आधुनिक त ऊ त सबैतिर भइसकेको त छैन मुलुक पनि, त्यो ठाउँको हालत त के होला। त्यस कारणले तपाईँहरूको सप्ठ्यारो अप्ठ्यारो र यसलाई अझै चुस्त दुरुस्त बनाएर अझै सक्षम बनाउनको लागि र चाहिँ धेरैभन्दा धेरै राजस्व उठ्ने के गर्दाखेरि चाहिँ नि आयात निर्यातमा चाहिँ फरकता आउन सक्छ, केले बाधा पुर्याएको छ, के गर्दै हुन्थ्यो, कसो गर्दै हुन्थ्यो, कानुनले बाधा कहाँ पुर्याएको छ आदि इत्यादि कुरा चाहिँ स्पष्ट गरिदिनुको लागि मैले सुरक्षाकर्मी साथीहरू लगायत आफ्नो आफ्नो कुरा राखिदिनलाई मैले चाहिँ अनुरोध गर्छु।